Good evening, Mr. Ram. Today is December 21st, 2019, 6:36 p.m. So, you have to attend a meeting in 7 p.m.
नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आरके टेक जापान। यस च्यानलमा केही ग्याजेटहरूको अनबक्सिङ, त्यस ग्याजेटहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे रिभ्यू भिडियो, iOS software update बारे जानकारी र केही एप्लिकेसनहरूको ट्युटोरियल नेपाली भाषामा हेर्न सक्नुहुन्छ।
तपाईलाई पनि यसरी नै आफ्नो आइफोनले महत्त्वपूर्ण इन्फर्मेसन बिहान बजेको अलार्म स्टप गर्नु बित्तिकै दिए हुन्थ्यो भन्ने लागेको छ भने यो भिडियोलाई ध्यान दिएर हेर्नुहोस्। यो कुनै अनौठो कुरा होइन, तर पनि अन्य स्मार्टफोनहरूको तुलनामा यस्ता सेटिङहरू आइफोनमा कम नै पाइन्छ। तर आइफोनमा जब iOS 12 release भएको थियो त्यस समयबाट सिरी सर्टकट भन्ने एप्लिकेसन देख्नुभएको होला अथवा कतै सुन्नुभएको थियो होला। यो एप्लिकेसनको सहायताले तपाईले आफ्नो आइफोनमा यस्ता कुराहरूको सिरी सर्टकट बनाउन सक्नुहुनेछ। iOS 12 मा सिरी सर्टकटलाई कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुराको सुरुवात भएसँगै iOS 13.3 सम्म आइपुग्दा यसमा धेरै नै चेन्जेसहरू आइसकेको छ। तपाईको आइफोन यदि iOS 12 मा रन गर्दछ भने यस प्रकारका सेटिङहरू गर्न अलिक गाह्रो हुन्छ, तर तपाईसँग भएको आइफोन iOS 13 मा अपडेट भएको छ भने केही सहजता पाउनुहुनेछ। यस प्रकारका सिरी सर्टकटहरू क्रिएट गर्न iOS 12 मा सिरी सर्टकटलाई कसरी क्रिएट गर्न सकिन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने माथि कार्डमा ट्याप गरेर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ र तपाई सिधै iOS 13.3 मा अपडेट भएको हुनुहुन्छ भने यस भिडियोलाई निरन्तर नछुटाई हेर्नुहोला। आजको यो भिडियोमा म सिरी सर्टकट सम्बन्धी अर्को नयाँ अटोमेसन कसरी यस प्रकारका अटोमेसनहरू क्रिएट गर्न सकिन्छ भन्ने कुराहरूको चर्चा गर्नेछु। त्यसको लागि आइफोनमा सिरी सर्टकट भन्ने एप्लिकेसन रहेको हुन्छ। आइफोनमा सर्टकट भन्ने एप्लिकेसनलाई ओपन गरेर यस्ता अटोमेसन सर्टकट सेट गर्न सकिन्छ।
यो iOS 13 मा आएको नयाँ फिचर हो जसको नाम हो अटोमेसन। यो एउटा इभेन्ट बेस्ड फिचर हो। दिनको कुनै पनि निश्चित समयलाई आधार मानेर अटोमेसनलाई असाइन गर्न सक्नुहुन्छ। त्यस समयमा यो अटोमेसन अटोमेटिकली एक्टिभेट हुनेछ अथवा तपाई यसलाई कुनै पनि ठाउँको लोकेसनसँग असाइन गर्न सक्नुहुन्छ। जब तपाई त्यस ठाउँमा पुनः जानुहुन्छ या त्यस ठाउँबाट निस्कनुहुन्छ तब त्यो अटोमेसन एक्टिभेट हुन्छ। त्यसैबारे यो भिडियोमा देख्न सक्नुहुनेछ।
वास्तवमा भन्नुपर्दा हामी जति पनि मानिसहरू छौँ सबैले दैनिक रूपमा आफ्ना कामहरू गरिरहेका हुन्छौँ। त्यसै सिलसिलामा धेरैजसो समयको ख्याल राख्नुपर्दछ। तसर्थ हामी समयको तालिका मिलाउन आफ्नो कामको हिसाबले अलार्म सेट गरेर समयमा नै सजग हुनुका लागि मोबाइलमा अलार्म सेट गर्ने गर्छौँ। त्यसै अलार्मलाई सदुपयोग गर्दै अन्य सूचनाहरू अलार्म बज्ने समयमा थाहा पाउन यो फिचरलाई सर्टकटको माध्यमबाट एक्टिभ गर्न सकिनेछ। जब तपाईले बिहानको अलार्मलाई अथवा दिनको अलार्मलाई अथवा रातको अलार्मलाई कतिखेर तपाईले अलार्म सेट गर्नुभएको छ त्यस अलार्मलाई चाहिँ स्टप गर्नुहुन्छ तब यो फङ्सन रन हुन्छ र सेट गर्नुभएको महत्त्वपूर्ण इन्फर्मेसनहरू सिरी सर्टकटले तपाईलाई सुनाउनेछ। किनकि तपाईले ती कुराहरू चाहिँ यो अटोमेसनमा चाहिँ सेट गरेर राख्नुभएको हुन्छ। त्यो कुराहरू तपाईले पुरो सेट गर्नुभएको कुराहरू चाहिँ तपाईलाई त्यो सिरी सर्टकटको माध्यमले तपाईको अलार्म स्टप भएसँगै सबै कुराहरू बताउनेछ र तपाईले ती कुराहरूलाई फेरि मेमोराइज गर्न सक्नुहुनेछ। त्यसैले यस्ता सेटिङहरू तपाईहरूले गरेर राख्नुभयो भने तपाईहरूको समय चाहिँ सदुपयोग हुनेछ भन्ने मैले विश्वास गरेको छु। आउनुहोस् यो कसरी गर्न सकिन्छ त हेरौँ।
यस प्रकारको अटोमेसन क्रिएट गर्नको लागि सर्टकट एप्लिकेसनलाई ओपन गर्नुपर्छ। ओपन गरिसकेपछि यहाँ तल my shortcuts, automation र ग्यालरी दिएको छ। यो अटोमेसनमा क्लिक गर्छु। त्यसपछि मैले चाहिँ यहाँ 6:18 को अलार्म चाहिँ सेट गरेको छु। त्यो अलार्मसँग मैले चाहिँ अटोमेसनलाई क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि म प्लस चिन्हमा ट्याप गर्छु। प्लसमा गरिसकेपछि यहाँ दुईवटा अटोमेसनको क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। एउटा पर्सनल अटोमेसन र सेटअप होम हब भन्ने हुन्छ। यो होम हब चाहिँ घरको लागि यो अटोमेसन क्रिएट गर्नको लागि हो, अन्य डिभाइसहरूसँग। र यो चाहिँ म पर्सनल अटोमेसन क्रिएट गर्न गइरहेको छु। र यो इभेन्ट वाइज रहेको हुनाले यो अलार्म सम्बन्धी अटोमेसन रहेको छ। त्यसलाई म अलार्ममा ट्याप गर्छु। यो अलार्म सेट गर्नको लागि तल देख्नुभएको छ is stopped भनेर छ। यो स्टप भएको बेलामा यो अटोमेसन चाहिँ सिरीले चाहिँ प्ले गर्नेछ। र यो कुनै पनि अलार्म भनेर अहिले टिक मारेको छ। तपाईले जुन अलार्म सेट गर्नुभएको छ त्यो अलार्मलाई मात्रै गर्नको लागि एक्जिटिङमा जानुपर्ने हुन्छ। एक्जिटिङमा गइसकेपछि म यो 6:18 को लागि क्लिक गर्छु। त्यसपछि सेलेक्ट भयो, डन गरेँ। डन गरिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि यहाँ एड एक्सन भन्छ। अब त्यो अटोमेसनलाई चाहिँ एक्सन दिनुपर्ने हुन्छ। एक्सनको लागि यहाँ यसरी ट्याप गरिसकेपछि यहाँ सर्च भनेर आएको छ। यहाँ सर्चमा चाहिँ ट्याप गरेर टेक्स्ट भनेर लेख्नुपर्ने हुन्छ। टेक्स्ट लेखिसकेपछि सर्च गर्नुहोस्। सर्च गरेपछि यहाँ तल टेक्स्ट आएको छ। टेक्स्टमा ट्याप गरेँ र माथि टेक्स्ट र तल टेक्स्ट भनेर आएको छ। त्यो टेक्स्ट भनेको ठाउँमा ट्याप गरेर कर्सर त्यहाँ आइसकेपछि सिरी सर्टकटले तपाईले दिएको कुराहरू बोल्ने गर्दछ, त्यसैले जे कुरा दिन चाहनुहुन्छ त्यो कुरा चाहिँ यहाँ दिनुहोस्। म चाहिँ यहाँ गुड इभिनिङ मिस्टर राम भनेर दिन्छु र टुडे is भनेको छ। त्यसपछि आजको करेन्ट डेट चाहिँ दिनुपर्ने हुन्छ। त्यसको लागि तल यहाँ भेरिएबलमा देख्न सक्नुहुन्छ, यहाँ हेर्दै जानुहोस्। यसरी यसलाई लेफ्टतर्फ स्वाइप गर्दै जानुहोस्। यहाँ चाहिँ करेन्ट डेट भनेर देख्न सक्नुहुन्छ। यहाँ करेन्ट डेटमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि माथि करेन्ट डेट आएको छ। त्यसमा करेन्ट डेट आइसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ करेन्ट डेटमा दुईवटा स्टेपहरू छन्। एउटा छ डेट फर्मेट र दोस्रो छ टाइम फर्मेट। डेट फर्मेटमा मिडियम छ भन्नाले मिडियममा चाहिँ यसले सो गर्नेछ। यदि लङ डेट चाहिँ यसले फर्मेटमा चाहिँ यसले भन्नुहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ लङ गर्न सक्नुहुन्छ र रिलेटिभ अरू छ भने अन्य फिचरहरू पनि यसमा कस्टमाइज पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सर्ट गरेको छु अथवा नन गर्दा पनि हुन्छ। नन गर्दा चाहिँ यो कुनै पनि सो गर्दैन, यो डेट फर्मेट बताउँदैन, तपाईलाई टाइम मात्रै बताउँछ। म चाहिँ यहाँ टाइम वाइज गएको हुनाले टाइम मात्रै यहाँ सर्टमा राखेको छु, जस्तै 6:18 मात्रै भन्ने गर्छ र यसलाई मैले डन गर्छु। यो लेखेको कुरालाई चाहिँ सिरीले चाहिँ भनोस् भन्नको लागि यहाँ प्लस चिन्हमा ट्याप गरेर स्पिक गर्नुपर्ने हुन्छ। स्पिक टेक्स्ट यहाँ तल देख्न छ। स्पिक टाइप गरेपछि सर्च बारमा तल स्पिक टेक्स्ट भनेर आएको छ, त्यसलाई ट्याप गर्ने। ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्पिक टेक्स्ट भनेर आएको छ। यसलाई पनि कस्टमाइज गर्न सक्नुहुन्छ। सो मोरमा ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ रेट, पिच, ल्याङ्ग्वेज, भोइस, कस्तो भोइसमा र कुन ल्याङ्ग्वेजमा गर्ने भनेर तपाईँले आफूले चोइस गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ इङ्ग्लिस युनाइटेड स्टेटमा ट्याप गर्छु। त्यसलाई सेलेक्ट गरिसकेपछि भोइसमा चेन्ज भएको छ, यहाँ हेर्नुहोस् समानता, र यसलाई ट्याप गर्ने। अन्य भोइसहरू पनि छ यहाँ, आरोन, एलेक्स, फ्रेड, निकी, यो 4-5 वटा भोइसहरू दिएको छ। तपाईँलाई कुन भोइस मनपर्छ त्यो चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ र भोइस कस्तो छ भनेर थाहा पाउनको लागि यहाँ तल प्ले बटन दिएको छ, त्यसमा प्ले बटनमा Tap गरेपछि
Good evening Mr. Ram. Today is 3:57 p.m.
यो हेर्नुहोस्, यसरी यो भन्ने गर्छ। र यसरी समानता भन्ने भोइसमा भनिसकेर सुनिसकेपछि तपाईँले अन्य कुराहरू पनि यसमा एड गर्न सक्नुहुन्छ। जस्तै यहाँ प्लसमा ट्याप गरेर यहाँ सर्चमा जाने, त्यसपछि टेक्स्ट गर्ने। टेक्स्ट गरेपछि पहिलाको जस्तै टेक्स्ट बार आउँछ, त्यसमा टेक्स्ट भनेर आउँछ। यहाँ टेक्स्टमा तपाईँले आफ्नो के कुराहरू राख्नुपर्ने हो त्यो कुराहरू राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ so you have to attend a meeting in 7 PM, साँझको 7 बजेको समयमा एउटा मिटिङ चाहिँ एटेन्ड गर्नुपर्ने छ भनेर दिएको छु। यसलाई चाहिँ डन गर्नुपर्ने हुन्छ। यो डन गरिसकेपछि यसलाई सिरीले बोल्नको लागि पुनः प्लस चिन्हमा ट्याप गरेर फेरि स्पिक टेक्स्ट भनेर दिनुपर्ने हुन्छ। स्पिक टेक्स्ट चुज गरिसकेपछि यहाँ तल सो मोर भनेर दिएको छ, त्यसमा ट्याप गर्ने। ट्याप गरिसकेपछि फेरि तपाईँले त्यसलाई चाहिँ लिएर जान्छु। यसरी यहाँ लेखेको कुरालाई सिरीले स्पिक गर्नको लागि स्पिक टेक्स्ट भनेर ट्याप गरी सर्च गरिसकेपछि यहाँ चाहिँ यो देख्न सक्नुहुन्छ। यसमा चाहिँ ल्याङ्ग्वेज मैले युनाइटेड स्टेट र समानता भनेर राखेको छु, अथवा यसलाई तपाईँले आफ्नो इच्छा अनुसार एलेक्स पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ अहिले एलेक्स गरेको छु। एलेक्स गरिसकेपछि यो देख्न सक्नुहुन्छ यहाँ एलेक्स भनेर आएको छ। यसलाई प्ले गरेर हेर्छु, यसरी प्ले हुन्छ।
Good evening Mr. Ram. Today is December 22nd, 2019, 4:03 p.m. So, you have to attend a meeting in 7 p.m.
यसरी 6:18 अलार्ममा तपाईलाई 7 बजेको मिटिङ एटेन्ड गर्नु भनेर यो मेसेजले चाहिँ सुनाउनेछ सिरी सर्टकटको माध्यमले। त्यसपछि तपाईले एडिट अटोमेसनमा जानुपर्ने हुन्छ। गइसकेपछि माथि डन गर्नुपर्ने हुन्छ। जबसम्म डन गर्नुहुन्न तबसम्म यो सेभ हुँदैन। त्यसरी यहाँ मैले डन गरेँ र तपाईको यो अटोमेसन जब 6:18 अलार्म बज्छ, यो अलार्म बजिसकेपछि तपाईले स्टप गर्नुभयो भने त्यसपछि यो रन हुने गर्दछ। यो हेर्नुहोस् यहाँ चाहिँ यसरी आएको छ। यो हेर्नुहोस् यहाँ इनेबल this automation, तपाईले यो अटोमेसनलाई चाहिँ इनेबल गर्नको लागि यहाँ माथि देख्नुभएको छ इनेबल अन गर्नुपर्ने हुन्छ। इनेबल नभएको बेलामा यो रन हुँदैन, इनेबल गर्नुपर्छ। र तल देख्न सक्नुहुन्छ आस्क बिफोर रनिङ भनेको छ। यदि तपाईले आस्क बिफोर रनिङमा राख्नुहुन्छ भने तपाईको यो अटोमेसन चाहिँ तपाईलाई सोधिसकेपछि मात्रै रन गर्ने गर्दछ। त्यसैले तपाईले यसलाई आस्क बिफोर नगरिकन don't ask भनेर राख्नुपर्छ। Don't ask गर्नुभयो भने यसले अटोमेटिकली सबै कुराहरू चाहिँ यहाँ भन्ने गर्दछ र त्यसपछि डन गर्नुपर्ने हुन्छ। मैले यहाँ डन गरेँ। अब यो 6:18 अलार्म बज्छ। अलार्म बजेर स्टप भइसकेपछि यी कुराहरू भन्नेछन्। यसरी नै तपाईले विभिन्न प्रकारका अटोमेसनहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तै यो अलार्मको बारेमा भयो, यदि तपाईले लोकेसन वाइज पनि यसलाई सेट गर्न सक्नुहुन्छ र यसमा विभिन्न प्रकारका भेरिएसनहरू पनि लगाउन सक्नुहुन्छ। वेदरको बारेमा, टाइमको बारेमा र कुनै पनि दिन विशेषलाई तपाईले सेट गर्न सक्नुहुन्छ। तपाईहरूले जान्न चाहनुभएको विषयलाई लिएर कमेन्ट गर्नुहोला, त्यसबारेमा म भिडियो बनाउने कोसिस गर्नेछु।
साथीहरू, तपाईहरूले अहिले हेर्नुभयो यो अटोमेसनको बारेमा केही कुराहरू। तपाईहरूलाई यो अटोमेसन बारेको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र यो भिडियोलाई चाहिँ अन्य साथीहरू समक्ष पनि सेयर गरिदिनु होला, किनकि उहाँहरूले पनि यस्ता कुराहरू चाहिँ जानेर आफ्नो समयलाई चाहिँ सदुपयोग गर्न सजिलो होस् भन्ने म चाहन्छु। र तपाईँहरूसँग पनि यस्ता केही अटोमेसन सम्बन्धी र सिरी सर्टकट सम्बन्धी केही कुराहरू छन् भने मसँग सेयर गर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा म यस्तै जानकारीमूलक विषयहरू लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल रातो अक्षरमा लेखेको सब्सक्राइबलाई क्लिक गरेर साइडमा आउने बेल आइकनलाई दबाउनु होला। बेल आइकनलाई दबाउनु भयो भने आगामी भिडियोको नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र त्यस भिडियोलाई चाहिँ हेर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु।
नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।